यति राम्रो राधाकृष्णको मन्दिर कहाँ छ भनेर हेर्नको लागि चाहिँ मेरो यो फुल भिडियो हेर्नु ल। यसमा लोकेसन सबै राखिदिएको छु मैले र यो ठाउँलाई के भनिन्छ भनेर पनि पुरा भिडियो हेर्नु होला। ल हेर्नु, यस्तो ब्युटिफुल क्या। जय श्री। हेलो गाइस, welcome छ the real Sunita ब्लगमा हैन। आज चाहिँ म एकदमै राम्रो ठाउँ राधाकृष्णको मन्दिरमा चाहिँ जाँदैछु हैन। यो चाहिँ मेन गेट हो क्या, त्यहाँबाट चाहिँ भित्र इन्ट्री हुने। अब यो असारको महिना पानी परिरहेछ, त्यही भएर यस्तो देखिरहेछ हैन। यति राम्रो ठाउँ छ हैन। म तपाईँहरूलाई भित्रसम्म लिएर गएर देखाउँछु है त। त्यसपछि चाहिँ हामी मन्दिर अगाडि पुगिसकेका थियौँ। अनि यो मन्दिरकै यो अर्को भाग बनाउँदै रहेछ क्या यता।
न्यू मन्दिर बन्न लागिरहेको रहेछ यो चाहिँ। हो, आइपुग्यो शान्तिधाम मन्दिर। यहाँहरूलाई स्वागत छ आफ्नो संस्कृति विद्या।
त्यत्रो मेहनत गरेर बल्ल तल्ल पुगेको, स्वास्वा र फाफा गर्दै यति राम्रो ठाउँ रहेछ कि हैन, के बोल्नै सकेन क्या म त। एकछिन हेरेको हेरे भयो। ओ my God, यति ब्युटिफुल, यति राम्रो, यति राम्रो हैन। वरिपरि हेरेँ, यो चाहिँ राधाकृष्णको मन्दिर हो है। यसको भित्र गएर म देखाउँछु तपाईँहरूलाई। अनि म चाहिँ चप्पल खोलेर यहाँभित्र गएँ, यसो दायाँ बायाँ हेरेको यति राम्रो लाग्यो। अनि यो अगाडि देखिरहेको चाहिँ कुन चाहिँ भगवान हो मलाई थाहा भएन।
ल हेर्नु, यहाँ शिवलिङ्ग छ, गणेश भगवानजी छ, सरस्वती माताजी हुनुहुन्छ। उता कुन चाहिँ हो ल भन्नुहोस्, यो कुन चाहिँ भगवान हो? त्यो चाहिँ हनुमानजी हुनुहुन्छ। यता मन्दिर खुलै रहेछ।
यहाँ चाहिँ भित्र यता देखाउन चाहिँ अलाउड छैन अरे, विष्णु भगवान्जीको मन्दिर रहेछ। अनि मैले चाहिँ टाढैबाट अलिकति जुम गरेर तपाईँहरूलाई देखाइदिएँ होइन। अनि त्यसपछि चाहिँ मैले सोधेको पनि हेर्नु न कति राम्रो विष्णु भगवान्जीको मन्दिर रहेछ। अनि त्यसपछि चाहिँ अर्कोमा चाहिँ कृष्ण भगवान्जीको देखाउन मिल्छ अरे भन्नुभयो। अनि म चाहिँ त्यहाँभित्र जाँदैछु है त। जस्तै ढोका ड्राममा खोलेँ, म हेरेँ, ओ my God, राधाकृष्णजी क्या यति राम्रो, यति ब्युटिफुल ठाउँमा राख्नु भएको रहेछ। चारैतिर ऐना होइन, हेरेको हेरे भयो क्या म त। वरिपरि चारैतिर भिडियो बनाएर देखाउनतर्फमा बिजी भएँ होइन। त्यसपछि फेरि एकछिन त भिडियो बनाउनु पनि साँच्चै भन्नु पऱ्यो भने त बिर्स्याएको थिएँ क्या मैले त। ओ my God, यति ब्युटिफुल होइन राधाकृष्णजीको मन्दिर, चारैतिर ऐनै ऐना यस्तो कभर गरेको, सोचेको थिएन हौ मैले यति राम्रो दर्शन पाउँछु होला भनेर। ल हेर्नु न, चारैतिर यसरी भरेको, यति राम्रो। यहाँ जाँदाखेरि चाहिँ 100 रुपियाँ टिकट काट्नुपर्ने रहेछ क्या। फेरि ऊ नलागेर फेरि दोहोऱ्याएर म त बाहिर गइसकेको पनि बाहिर निस्किसकेको थिएँ। अनि फेरि होइन म त फेरि एउटा भिडियो बनाउँछु भनेर फेरि भित्र गएँ। मलाई त निस्किनै मन लागेको थिएन के। त्यहाँ गएपछि त यति आनन्द लागिरहेको थियो मलाई। ओ my God, म त के भन्नु तपाईँहरूलाई। चारैतिर हेरेँ अनि आफूलाई पनि अलिकति देखाएँ। म चाहिँ अलि मोटी छु है। यो चाहिँ विष्णु भगवान्जीको मन्दिर हो क्या। अनि यहाँनिर चाहिँ गएँ अनि चारैतिर घुमेँ, भित्र छिरेँ, भगवान्जीको पनि दर्शन गरेँ। मलाई कस्तो मनैदेखि घन्टी बजाउन मन लाग्यो, ट्याङ्ग लाएर घन्टी बजाइदिएँ मैले। अनि त्यसपछि चाहिँ एक राउन्ड मारेँ कि यो कति अल्को रहेछ क्या, त्यो पनि मैले तपाईँहरूलाई देखाएँ होइन। हेरेको हेरे भयो, यति ब्युटिफुल। अनि उ त्यहाँ ऐना देखेर मलाई मेरो अनुहार हेर्न मन लाग्यो क्या। अनि यस्तो गरेर टिका लगाएको थिएँ नि त, देखाउन खोजेको म अलि होची भएर देखाउनै सकेन। अनि होस् भनेर फेरि हिँडेँ। अनि यो पुरा वरिपरि देखाएँ होइन। भिडियो यति लामो छ होइन, मैले चाहिँ आधी मात्र हालेको छु, किनकि भिडियो धेरै लामो हुन्छ कि यो क्यामेराले भेटेर देखाउने ठाउँै होइन क्या। यति राम्रो, यति राम्रो। त्यसपछि चाहिँ म बाहिर निस्केँ अनि वरिपरि हेरेँ, बाहिर निस्केँ। खासै त्यति मान्छे थिएन, खाली खाली जस्तै थियो। अनि यता पनि बाहिर आएर यसो देखाइदिउँ भनेर हेर्नु न, यसको डेकोरेसन हेर्नु, कलर हेर्नु, यता चाहिँ तुलसी माताको मन्दिर रहेछ, ए के अरे तुलसीको बिरुवा रहेछ। भगवान्जी के भन्छ मलाई भन्न आएन, सरी होइन, माइन्ड नगर्नु होला। त्यसको ठिक माथि हनुमानजीको मूर्ति छ क्या, यति राम्रो होइन, यस्तो राम्रो। अनि मैले चाहिँ लास्ट भिडियो यहीँ बनाउने भनेर चाहिँ सोचेको थिएँ। अनि अब जाने बेलामा चाहिँ अन्तिमचोटि निस्केको भिडियो म तपाईँहरूलाई देखाउँछु। यहाँ पनि एक राउन्ड मारेको, मार्न चाहिँ है, फेरि यसो हेरेको यता चाहिँ गाई भैँसी पालन रहेछ। अनि अब निस्केको चाहिँ देखाउँछ है त, म लामो हुन्छ यो बनायो भने। त्यसपछि त्यो मन्दिरको पुरा एक फन्का मारिसकेपछि चाहिँ निस्किनेतर्फ लागेँ कि म चाहिँ, किनकि धेरै हल्ला गर्नु हुँदैन नि त, डिस्टर्ब होला भनेर के पूजापाठ गर्दै हुनुहुँदो रहेछ। अनि यता पनि कस्तो राम्रो के परेवाहरू बसिरहनु भएको थियो, कति फोहोर पनि छैन क्या, यति क्लिन यति सफा होइन। अनि त्यहाँबाट चाहिँ म निस्केँ। अनि निस्किनु जाने बेलामा चाहिँ यसो तपाईँहरूलाई यता एक राउन्ड देखाइदिउँ भनेर अन्तिमचोटि बाई बाई भन्नको लागि। हेर्नु न यति राम्रो राधाकृष्णजीको मन्दिर क्या। अब यो त्यो माथि देखिरहनु भएको छ नि तपाईँले, हनुमानजी हो क्या। उहाँ चाहिँ चारैतिर निगरानी राख्न बस्नुभएको जस्तै टुप्पामा बसिरहनु भएको छ। जति हेरे पनि मन नभरेको क्या, कति राम्रो राम्रो फुलहरू। फेरि अनि फेरि डोराएर फेरि हेरेँ घरिघरि, मैले मात्रै आँखाले नहेरेर मोबाइलले पनि भिडियो बनाई बनाई देखाएँ मैले। अनि चाहिँ अब भयो, अब चाहिँ निस्किनु पर्छ भनेर चाहिँ फेरि बाहिर आयो। बाहिर आएर पनि फेरि घुमाएर देखाएँ मैले एक राउन्ड। कति राम्रो ल हेर्नु, ठाउँ पनि यति ब्युटिफुल छ। यता चाहिँ फोहोरहरू राख्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ मन्दिरको अलिक टाढै छ क्या। अनि यतातिर चाहिँ यस्तो भ्यू छ, दामी खतरा छ। यस्तो पानी नपरेको सिजनमा चाहिँ एकदम राम्रो हो। अनि यो चाहिँ निस्किसकेपछिको यो चाहिँ डाँडाको लोकेसन हो, त्यो जाँदै गर्दाखेरिको डाँडा हो क्या। अनि त्यसपछि चाहिँ हामी निस्के। कस्तो लाग्यो भन्नु होला।
बाई।